पितृको नाममा अरू केही गर्न नसके पनि असोजको 1 गते इन्दिरा एकादशी परेको छ। त्यस दिन हजुरहरूले पितृको नाममा केही दान दक्षिणा दिनुहोला। पितृको नाममा हजुरहरूले अब तर्पणहरू दिन सक्नुभयो भने त राम्रो भयो। त्यही पनि अब हजुरहरूले अझै त्यस दिन इन्दिरा एकादशीको व्रत जुन विधिपूर्वक गर्नाले, त्यो व्रत महात्म्यमै छ, विधिपूर्वक गर्नाले पितृको एकदमै सद्गति प्राप्त भएको भन्ने कुरा छ। सपनामा धेरै पितृहरू आइरहनुहुन्छ अथवा कुनै समस्या परेको छ, पितृले गर्दा केही दुःख भइरहेको छ, साँच्चीकै पितृको आशीर्वाद चाहिएको छ, पितृलाई सद्गति नै प्राप्त गराउनु छ भने हजुरहरूले इन्दिरा एकादशीको दिन विधि भक्ति र श्रद्धापूर्वक त्यो व्रतसँगै हजुरहरूले पितृलाई गर्नुपर्ने कामहरू गरिदिनु भयो भने साँच्चीकै उहाँहरूको कल्याण हुन्छ र हाम्रो पनि के हुन्छ, उहाँहरूबाट आशीर्वाद मिल्छ र हाम्रो पनि कल्याण हुन्छ। कसरी गर्ने, के गर्ने, के नगर्ने, के खाने, के नखाने, पितृहरूलाई के गर्ने, म सम्पूर्ण जानकारी शास्त्री सन्तोष युट्युब च्यानलमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ। सँगै विशेष दिन छ, बिन्ती छ, पितृहरूको नाममा केही न केही गरिदिनु होला है त। इन्दिरा एकादशी सँगै असोजको 1 गते असोज सङ्क्रान्ति पनि भयो हो। यसै कारणले गर्दा यस्ता विशेष दिनहरू हामीले छोड्न हुँदैन, जुन कुराको लागि मैले हजुरलाई जानकारी गराइरहन्छु र मलाई पनि फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र कमेन्ट बक्समा पनि कस्तो लाग्यो भिडियो त्यो चाहिँ जानकारी गराउन नभुल्नुहोला। राधे राधे।